यो नानी, ती सानो नानी बाटोमा बिजोक अवस्थामा यो नानी हैन आमाबाटै, तर आमा बच्चाकै बिजोक अवस्था हो नि त हैन।
आमाबाटै उद्धार गरेको। आमालाई नै मानसिक समस्या भएको अवस्थामा चाहिँ हामीले उद्धार गरेका थियौँ।
हजुर,
अब ऊ गर्भवती भएको कुरा पनि थाहा थिएन है। अनि अब पछि जब यहाँ ल्याइसके पछाडि उद्धार गरेपछि चाहिँ उसलाई हामीलाई शङ्का लागेर होइन टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरि हस्पिटलमा लग्यौँ, उसको अब बच्चा हुनेवाला छ भनेर भनौँ, 7 महिना मात्रै भएको थियो। अनि उता टोइलेट गएको अवस्थामा चाहिँ भेटेको है फर्स्टचोटि यो छोरी जन्मिँदाखेरि एकदमै लक्की छोरी। त्यो दिन चाहिँ ऊ टोइलेटमा आधी जन्मेको अवस्थामा हामीले फेरि यहाँबाट ल्याएर अनि उसलाई चाहिँ जन्मिसके पछाडि नाल काटेर हतार हतार चाहिँ हस्पिटलमा पुर्याउन सफल भयौँ। र अहिले यो छोरी है साह्रै राम्री पनि छिन्, ज्ञानी पनि छिन्। उसको आमालाई थाहा छैन मेरो बच्चा भयो, मैले दुध खुवाउनुपर्छ भन्ने पनि थाहा छैन। हामीले चाहिँ ल्याक्टोजिन खुवाइरहेछौँ अहिले 7 दिन 8 दिनको भेट।
दुधहरू खुवाउन दिनुहुन्न उहाँले?
अह खुवाउन दिनुहुन्न उहाँले, त्यो बच्चालाई चाहिँ एक्सेप्टै गर्नुभएको छैन, उहाँले बोक्नु नै भएको छैन, किनभने उहाँ त्यति धेरै विक्षिप्त हुनुहुन्छ मानसिक रूपमा होइन।
ए
अनि अहिले उहाँ चाहिँ अब आफ्नै आफ्नै संसारमा हुनुहुन्छ, छोरी अर्कै संसारमा छिन्, माया अर्कै संसारमा छिन्।
यति राम्रो छोरी, छोरी ल ठिक छ।
सानी छोरी,
अनि यता नानी, यता देखाइदिनु, माया घरको छोरा है।
ऊ चाहिँ छोरा हाम्रो, उहाँ चाहिँ भद्रपुर नगरपालिका त्यहाँको सेफ हाउससँग समन्वय भएर होइन उहाँको चाहिँ संरक्षण गर्ने कोही पनि छैन भनिसके पछाडि उसको बाबा कहाँ हो पत्ता लागेन होइन।
हजुर,
प्रेग्नेन्ट अवस्थामा सेफ हाउसमा थिएन र त्यो अवस्थामा उहाँहरूले राखिसकेपछि अब आमाको अवस्था पनि अलिक गाह्रो अवस्था भएकोले गर्दाखेरि मानसिक समस्या भएको होइन, उहाँको संरक्षण गर्ने ठाउँ कहीँ नभएपछि कहाँ जाने त भन्दाखेरि माया नै माया भएको ठाउँ माया घर भनेर उहाँहरूले हामीलाई यो ठाउँसम्म ल्याइदिनु भएको छ। अब छोराछोरीहरूको भविष्य होइन हामी खोजिरहेछौँ, उहाँको आफन्त भेटिनुहुन्छ कि बा उसको बाबा भेटिन्छ कि, उसको नागरिकताको कुरा छ, जन्मदर्ताको कुरा छ, उसको भविष्यको कुरा छ। त्यसो हुँदाखेरि हामीले उहाँहरूको भविष्य खोज्नको लागि अहिले तत्काल चाहिँ खाना नाना र छानाको व्यवस्था भइरहेको छ। अब भविष्य खोज्नको लागि चाहिँ हामी अब सम्बन्धित निकायमा जाने अवस्थामा छौँ।
एउटा कुरा जस्तो यसरी नै बेवारिसे मैले जसरी भेटाएँ उहाँलाई आज, यसरी नै बेवारिसे बाटोमा हिँडिराख्ने महिला चेलीबेटी हाम्रो चेलीहरूले नै यहाँ आएर यसरी बच्चा जन्माउने पनि अवस्था छ। किनभने यो कतिसम्मको यो अवस्था छ भने यसरी मानसिक रूपमा विक्षिप्त भएर हिँडेको महिलालाई होइन बलात्कारसम्मको गरेर बाटोमा त्यही भएरै
सानो उहाँ चाहिँ बाटोमै एउटी महिला होइन एउटा कामको खोजीमा आफ्नो परिवारको चाहिँ साथ नभएर चाहिँ बेसहारा हुन्छन्। त्यही बेसहारा भएकै अवस्थामा ऊ बलात्कृत हुन्छन्। बलात्कृत हुँदा हुँदै ऊ गर्भवती हुन्छन्, उसलाई थाहै हुँदैन होइन, म गर्भवती छु भन्ने कुरा पनि थाहा हुँदैन, आमा बन्दैछु भन्ने पनि थाहा हुँदैन। र त्यो अवस्थामा चाहिँ हामीले उद्धार गरेर ल्याएपछि यहाँ आएर जन्मेका छोराछोरीहरू होइन अहिलेसम्म हामीले लगभग 23जनाभन्दा बढीको जन्म भइसकेको छ र कतिजनालाई हामीले बालगृहमा पठाएका छौँ। बालबालिकाहरूलाई हामीले संरक्षण गर्न मिल्दैन, सकिँदैन भनेर, तर पनि उहाँहरू बाध्यता बस्छ। अब उहाँको आमा यहाँ हुनुहुन्छ, हामीले कहाँ पठाउने उहाँ होइन। त्यसो हुँदाखेरि हामीले यसरी संरक्षण गरिरहेछौँ, सबैको माया पाइरहेका छौँ।
एकदमै भगवान रूपी यी मानवहरू हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि होइन यो माया घर सम्पूर्ण टिमलाई म एकदम नमन गर्न चाहन्छु, सबैजनालाई एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु। हेर्दाखेरि सजिलो देखिन्छ, सहज देखिन्छ, तर यहाँ एकचोटि उता देखाइदिनु होला मिलन भाइ, यहाँ लगभग धेरैजना हुनुहुन्छ, धेरै धेरै धेरै।
144जना अहिले 144जना हुनुहुन्छ है।
अहिले मैले एकजना थपिदिएँ, अब यो जिम्मेवारी मात्रै थपियो। यहाँ अब उहाँले खाने बस्ने सबै कुराहरू जसले पनि ल्याउने छोडिदिने मात्रै भइरहेको छ। यो अवस्थामा एकदमै गाह्रो हुन्छ। तपाईँहरूको बिहेमा 100-150 मान्छेलाई खुवाउनलाई त्यत्रो धेरै खर्च हुन्छ भने चाहिँ यहाँ त दिन रात छाकै पछि यति धेरै हुन्छ। यहाँनिर अलिकति गाह्रो अवस्था हुन्छ होइन, मैले सुनेअनुसार झन् अहिले
कसैको जन्मदिन भएमा है, जन्मदिनको अवसरमा 500मा केक आउने पैसाले 10 केजी आलु आउँछ, 20 मुठा साग आउँछ। हामी अभियान गरिरहेका छौँ। आफूले लगाएको पुरानो कपडाहरू पनि लिएर आउन सक्नुहुन्छ। माया घरमा धेरै पैसै लिएर आउनुपर्छ भन्ने पनि छैन। सानो सानो कुराले ठुलो अर्थ राख्छ। यो सबैको घर माया घर। अहिले झन् देशको परिस्थिति नै फरक खालको भएको छ। अहिले अब हामीलाई यो अवस्थामा अझै गाह्रो हुन्छ, किनभने मान्छे आवतजात गर्ने पनि हुँदैन होइन, चाडबाड आइरहेको छ, दसैँ नजिक आइरहेको छ। यस्तो बेलामा चाहिँ अब हामीलाई अलिकति गाह्रो छ। त्यो गाह्रोमा सबैजनाले मलम लगाउन आउनु होला।
ठिक छ। अब यो अबोध नानीहरूलाई हेर्नु है, उनीहरूलाई केही थाहा छैन म कहाँ जन्मेँ, कता छु, के छु भन्ने केही थाहा छैन हेर्नु, तर राम्रो ठाउँमा उहाँहरू आइपुग्नु भएको छ। एकदम पीडामा भएका मान्छे जतिलाई चाहिँ एकदमै राम्रो ठाउँमा पुर्याउने, राम्रो गर्ने उहाँहरू जस्ता भगवान्को हुनुहुन्छ यहाँ। यो एउटा मन्दिर हो, यहाँ आउँदाखेरि बेग्लै आनन्द आउँछ। सबैलाई एकदम जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला अनि सकेको सहयोग गरिदिनु होला।
यो त हेर न, अर्को छोरो हेर न, यहाँ हेर्न।
अर्को यता छ छोरो।
हेलो हाई
हेलो, ल ह्यान्डसेक गरौँ।
ह्यान्डसेक गरिदेऊ न।
ए यता ह्यान्डसेक गर्छ है।
भर्खर 7 महिनाको भयो।
त्यो पोहोर हामीले ल्याएको पनि नानी जन्मियो होला है।
त्यो उसैको छोरा हो, यो उसैको छोरा हो।
ए हामीले उहाँ टाढा गएर उद्धार गरेर ल्याएको थियौँ, यत्रो भएछ नानी।
उसैको छोरा हो।
ओहो के छ त्यो दिदी कता जानुभयो?
छोरा कता जान्छु आउँदो रहेछ नानी, यहाँ आउँदा।
दिदी यतै कता हुनुहुन्छ है। ओहो ल ठिक छ,
यस्तो छ संसार।
ल ठिक छ। हामीले एकदम टाढा टाढादेखि ल्याएका मान्छेहरूलाई आज आएर यसरी, अब उहाँको के हो थाहा छैन, टुङ्गो छैन, उहाँ पनि सडकमा हिँडिराख्नु भएको थियो अथवा त्यस्तो पनि छैन भने पनि अहिले चाहिँ उहाँ एकदमै यस्तो अवस्थामा हुनुहुन्छ।
अब हामी माया घरमा हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ।
सुरक्षित ठाउँसम्म ल्यायौँ, के छ कसो छ थाहा छैन होइन।
यो अवस्थामा सडकमा देखेको अवस्थामा यो विषम परिस्थिति छ त त्यो अवस्थामा चाहिँ हाम्रो समीर भाइले फोन गर्नुभयो है। अब यस्तो अवस्थामा त्यो यो यस्तो बहिनी होइन, किशोरी बहिनी जतिखेर पनि ऊ लुटपिट हुन सक्थिन्, ऊ दुर्व्यवहारमा पर्न सक्थिन्, तर कमसेकम खाना नाना छाना पाउने सुरक्षित ठाउँमा ल्याइदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, विशेष धन्यवाद चाहिँ एक वचनमा 1 बजी राति पनि उठेर आउने एकदम मनको धनी मान्छे हुनुहुन्छ उहाँ। यहाँनिर महिला दिदीबहिनी चेलीबेटी मात्रै राख्ने ठाउँ हो, तर यस्तो अभर परियो, पोहोर एकचोटिको कुरा हो, राति यस्तो जाडो थियो, कठ्याङ्ग्रिँदो जाडोमा त्यो चिसो भुइँमा सुतेको एउटा एकजना भक्ति कि के ए बुधे दाई, यस मैले बिर्सेँ, तर यहाँ यहीँ ल्याएर छोडेको थिएँ मैले।
बुधे भाइ
राति मैले फोन गरेँ, ल्याउने केही पनि छैन अवस्था, के गरौँ भन्दा आफै आउनुभयो बिचरा। अनि हामीले प्रहरी प्रशासन बोलाएर मैले आफूले लगाएको कपडा सबै खोलेर दिँदा पनि बिचरा मलाई कति माया लाग्यो, लाउनु पनि भएन, यहाँसम्म ल्यायौँ, सुरक्षित राखिदिनु भयो।
चिसोमा है, त पुस महिनाको जाडोमा
त्यसपछि निकै पछि दाई अलिक ठिक भएपछि यहाँ ल्याएपछि भनेको औषधि खुवाउनुहुन्छ टाइममा, खाना खुवाउनुहुन्छ, सबै कुरा एकदम व्यवस्थित तरिकाले हेर्नुहुन्छ। अनि पछि सुरक्षित ठाउँमा
पछि उहाँको कहाँ भेटिन्छ होइन, सुरक्षित गन्तव्य, आफन्त नातागोता यसो काम गरेर खान सक्ने हुनुहुन्छ भने कसैले राख्नुहुन्छ, त्यहीँ बसेर उहाँको जीविकोपार्जन गर्नुहुन्छ। ल सुतिन
निदाइछिन् है नानी। यस्तै छ कुरा। यसरी नानीहरूले जन्म लिन्छन्। अब नानीहरूको बुवा को हो होइन केही थाहा छैन नि।
उसको बाबाको थाहा छैन। मान्छे जीवन जिउनको लागि कति मेहनत गरिरहेको हुन्छ है, आफू बाँच्नको लागि, मान्छे जन्माउनको लागि, यो संसारमा आउनको लागि कति ठुलो महत्त्व राखेको हुन्छ। तर अब यहाँनिर यो अवस्था देख्दाखेरि चाहिँ केही होइन जस्तो लाग्छ क्या, जिन्दगी केही होइन जस्तो लाग्छ।
तपाईँहरूले गरेको सानो गल्तीले हेर्नु कति बिचरा होइन।
एउटा सानो मिस्टेकले गर्दाखेरि, एउटा महिला दुर्व्यवहारमा परेको कारणले गर्दाखेरि एउटाको जन्म भयो, यो त एकदम राम्रो कुरा हो। तर कस्तो ठाउँमा जन्म भयो भने आमाले आफ्नो आमाले छोराछोरी चिन्न सक्ने अवस्थाको हुनुहुन्न होइन। यस्तो बेलामा चाहिँ एकदम दुःख लाग्छ कि आफ्नो कमसेकम आफ्नो आमाले छोराछोरी काखमा लिन पाए, उसले कति माया पाउँथ्यो होला। हुन त हाम्रो माया पाएको छ, तर पर्याप्त अझै हुँदैन, आफ्नो आमा जस्तो हुँदैन। तर पनि माया घरमा छन् छोराछोरीहरू, हामी खुसी छौँ उहाँहरूलाई सेवा गर्न पाएकोमा, स्याहार गर्न पाएकोमा। ल्याक्टोजिन खुवाउँछौँ है। ल्याक्टोजिन भनेको चाहिँ डक्टरबाट पनि सिफारिस भएको होइन, राम्रो आमाको दुध जस्तै हो भनेर भनेको छ। हामीले त्यही ल्याक्टोजिन खुवाएर जन्मेको, हुर्केको छोरो ल्याक्टोजिन खाएरै हुर्केको छोरो। हिरो
आमा खै आमा
कति ह्यान्डसम भएको छ हेर्नु न, कति ह्यान्डसम। लु लु हेर्नु न, यहाँ आएको।
ऊ आउन खोजिरहेको छ, कसरी बोक्नु नि अब।
दुधवरा बोक्नु पर्यो, दुधवरा बोक्नु पर्यो नाकाले।
ओहो के छ तिम्रो खबर? तिम्रो आमालाई त हामीले ल्याएको नि गएर। यस्तै छ हेर्नु, बिजोग छ अवस्था, ऊ छोड्न मानेको छैन, कति माया गर्नुहुन्छ। नानुको कहाँ हो घर?
मेरो घर गुल्मी शान्तिपुर हो।
ठिक छ। नाम के हो?
विपना।
अनि घरमा को को हुनुहुन्छ?
म श्रीमान।
खोइ त श्रीमान?
ए इन्डिया।
जस बिजोग अवस्थामा भएर नानुको अवस्था पनि अलि मानसिक अवस्था त्यस्तै भएर जस ठिक छ, जे होस्। अब यो कसको छोरा?
मेरो श्रीमानको।
हजुर
मेरो श्रीमान।
श्रीमानको। अनि नानुको पनि त होला। कति वर्ष भयो नानु?
कति दिन भयो आज?
10 दिन।
कति
10 गते जन्मेको, 10 गते।
नानी चाहिँ कति वर्षको हुनुभयो?
तिमी कति वर्षको भयो?
थाहा छैन।
थाहा छैन। ठिकै छ, थाहा छैन होइन। यहाँनिर एकदम यस्तै छ। यहाँनिर दिनरात खटिनुहुने सबैजनालाई नमन गर्छु, नमस्कार गर्छु।
अब यहाँ त के भन्नु, जे भने पनि कमै हुन्छ। अब यहाँनिर अब धेरै हुँदैन, अलिकति चाहिँ केही मसँग पनि कति छ पैसा, अब यता सफारी दाइलाई पनि दिनु छ। यसले यसो सब्जीहरू के के ल्याएर उहाँहरू सबैजनालाई दिनु न ल।
ल मेरो प्यारो भाइ समेत सुवेदी, उहाँ चाहिँ अब उद्धार गरेर पनि आउनुहुन्छ, यसरी रकम दिनुभएको छ, 1000 दिनुभएको छ उहाँले, धेरै धेरै धन्यवाद। यो 1000ले पनि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि उहाँहरूलाई ल्याक्टोजिन पुग्छ यस्तो छोरालाई होइन, दुईवटा ल्याक्टोजिन पुग्छ यो। धेरै धेरै धन्यवाद। यस्तै मनकारी व्यक्तित्वहरूले गर्दाखेरि नै माया घर चलेको छ। उहाँहरू जस्तो चाहिँ एउटा स्वतन्त्र रूपले अरूलाई उद्धार गर्दै अरूका आवाजविहीनहरूका आवाजहरूलाई चाहिँ समाजमा ल्याउने व्यक्तिहरूले पनि यसरी दिँदाखेरि चाहिँ साँच्चै त्यो मन अलिक फरक खालको हुन्छ है। अब के भन्ने भन्ने शब्दै छैन।
ठिक छ, यो केही होइन, यो सानो सहयोग म पनि अब हेर्नु अनि गरिरहेको हुन्छु।
समेत सुवेदी है, पारो समेत सुवेदी, समेत सुवेदी, रसिद बनाइदिनु
अनि यो मैले यो थोरै यसो केही होस् भनेर मात्रै गरेको। यी यस्ता बुढी बुढी आमाहरू पनि हुनुहुन्छ यी है।
भयो।
ल ठिक छ, यस धेरैजनालाई धेरै उद्धार गर्नुभएको छ उहाँहरूले। उहाँहरू जस्ता भगवान्को लागि केही कमेन्ट लेखिदिनु होला, जति सक्दो भिडियोलाई सेयर गर्नु होला, सम्पूर्ण नेपालीमा पुर्याउनु होला। फेरि पनि तपाईँलाई त छोराछोरीले घेरिहाल्छन्, एकदम धन्यवाद धेरै धेरै है, एकदम मनदेखि नमन गर्छु तपाईँहरू जस्ता भगवान्लाई जति धन्यवाद दिए पनि कम हुन्छ।
हेरिहाल्छ। Thank you, thank you,
अब यसरी तपाईँहरूले बाबुआमा पाल्न नसकेर एकदम त्यत्तिकै छोडेर होइन कति ठाउँमा उ गर्नुभएको हुन्छ, तर एकजना दुईजना मात्रै होइन, धेरैजना बुवा आमाहरू यस्ता नानीहरू धेरैजनालाई उहाँहरूले उद्धार गरेर यहाँ राख्नुभएको छ। यो एकदम मनदेखि सम्मान गरिदिनु होला, सेयर गरिदिनु होला, केही दुई कुरा लेखिदिनु होला उहाँहरूका लागि। दर्शकबिन फाइनली हामी सडकमा होइन एकदम बिजोक अवस्थामा रहनुभएकी चेली, जो लिम्बू चेली हुनुहुन्छ, थाम्सुवाङ बताउनुहुन्छ, नाम भन्न सक्नुहुन्न तर लिम्बू भन्नुहुन्छ। अनि उहाँ चाहिँ यो कनेक्ट भयो नि ल, र उहाँलाई हामीले यहाँसम्म ल्यायौँ। माया घरकी आमा भनेर सबैले चिन्नुहुन्छ। म्याडमलाई एकदम स्वागत छ, नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद।
साह्रै धेरै सहयोग गर्नुभएको छ धेरैचोटि। सुन्नु न, तपाईँलाई यहाँ आएर खुसी लाग्यो नि? हजुर लागिरहेछ।
लागिरहेछ। अँ।
तपाईँको नाम के हो लु भन्नु त?
हँ?
नाम
अब तिमीले जे भन्छौ त्यही हो।
के थारी तपाईँ?
खै।
के थारी?
माया घर।
ल ठिक छ, माया घरै थर, माया घरै नाम, ठिक छ, यो राम्रो कुरा। माया घरमा यहाँ आएपछि माया पाएपछि मान्छे छिट्टो चेन्ज हुनुहुन्छ। र यहाँ भन्न खोजेको कुरा यो भन्छौँ। ल बुनु, के पो थाम्सुवाङ थियो नाम त?
खै।
ठिक छ, अब उहाँलाई हामी धेरै दुःख दिँदैनौँ, उहाँलाई हामीले सडकबाट भेटेर ल्याएको थियौँ, उहाँहरूको जिम्मा लायौँ।
अब हामी उहाँलाई नुहाइधुवाइ गरेर हामी खानासाना दिएर अब नयाँ उसलाई चाहिँ अब सर्वप्रथम त हामीले उसको विगत सोध्दैनौँ है, विगत सोध्यो भने गाह्रो हुन्छ भनेर आफै भन्ने खालको इन्भाइरोमेन्ट बनाउँछौँ। मिठो खाना दिने।
ल यसको लागि म चाहिँ सरी भन्छु, मैले चाहिँ घर पत्ता लाग्छ कि भनेर कतै हुन्छ कि भनेर सोधेको सोधै गरेँ, माफ पाऊँ।
आफै आफै भन्छन् कि आफै आफै भन्नुहुन्छ यो ठाउँमा आइसकेपछि यस्तो हुन्छ कि है, एक छाक आफ्नो लुगा त्यो पहिलाको लुगाहरू फालेर होइन नुहाइधुवाइ गरेर सरसफाइ गरेर मिठो दाल भात तरकारी अचार खाएपछि आफ्नो दिमाग आफै खुल्छ, मेरो यहाँ थियो यस्तो थियो भन्नुहुन्छ। त्यही हो हाम्रो प्रमाण।
ल एकदम thank you so much. म को अरे भन्नु त एकचोटि? हजुर भन्नु त, यत्रो बेरमा हाँसो आयो, नत्र हाँसो आएको थिएन। ल म को अरे एकचोटि भन्नु त?
खै।
खोइ
समेत दादा भन्दैन
हँ?
म को भन्नु त? अघि हामी को को आएको सँगै?
अँ।
म हो कि होइन?
अँ।
ल ठिक छ, म केही सोध्दिनँ, सोध्नु हुँदैन रहेछ, म बिचरा नजान्ने मान्छे, साह्रै नजान्ने छु, माफ गरिदिनु होला। किनभने मैले चाहिँ घर पत्ता लाग्छ कि बा कतै आफन्तहरू हुनुहुन्छ कि भनेर उहाँले पत्ता लगाएदेखि बरु घरै पुर्याइदिनु पर्यो, किनभने यहाँ पनि हामीले अझै होइन धेरैजना हुँदा अझै समस्या पर्छ कि भनेर सोधियो पनि, त्यसको लागि अब नमस्कार भन्छु, अब के भन्नु। ल thank you है फेरि पनि, हस् नमस्ते।
thank you, धन्यवाद।
ल सबैजनालाई, पार्वती बुनुलाई पनि।
रसिद पनि लानु होला
ए पर्दैन रसिद, के चाहिँ?
लानु लानु
ए हो, ए यहाँ सिस्टम छ, सिस्टममा जानु पर्यो, ठिकै छ।
यसरी गरेर
ल
भाइ उहाँ खाना रेडी भएको छ, खाना खाएर जानु है।
ल धन्यवाद है।
हिरो खाना उहाँ अहिले बस्ने कता छ?
होइन उहाँ पाकिरहेको छ खाना, मेरो त उहाँ उता उता नाश हुन्छ फेरि, मेरो त खोर्सानी अहिले डेन्टल हस्पिटल छ, साझा डेन्टल भन्ने मेरो,
वाउ बुहारी,
त्यसमा बुहारी अहिले उतै छ, त्यस्तै छ।
ए ल ठिक छ। अनि अब पनि स्वागत छ माया घरमा धेरै धेरै है।
ल thank you मिलन भाइलाई पनि धन्यवाद छ।
मेरो भाइ दिनरात नभनी सेवाका काममा चाहिँ हिँड्ने मान्छे हो, ऊ पनि मलाई सपोर्ट गर्छ।
यस्तो उहाँहरू जस्तो मान्छेलाई सेवा गर्नु नै हाम्रो धर्म हो। हामीले अब धेरै त सक्दैनौँ, तर हामीले सकेसम्म त गर्न सक्यौँ नि त।
ल, अनि अर्को कुरा, तपाईँहरूले एउटा दुईवटा बेला बेला हुने हामीले गरेका कुरालाई एकदम ठुलो मान्नुहुन्छ, एकदम धेरै लेख्नुहुन्छ, भगवान् भन्नुहुन्छ, तर हामीले पनि मान्ने भगवान् उहाँहरू हो। किनभने हामीले एक दुईवटा गर्छौँ, तर उहाँहरूले दिनै पछि 24 घन्टा यही काम जस सेवा नै गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले एकदम, यो भाइ पनि यस्तै मसँग पनि मिलाउनु न त लु। ए ल ल धन्यवाद है। यति माया पाइन्छ, यति ज्ञान पाइन्छ। सलाम लु, सलाम ल, यस्तो छ त्यो भएर ल हस्, thank you है। ल फाइनल्ली हामी फेरि ब्याक आइसकेका छौँ पुर्याएर। दाइलाई विशेष धन्यवाद छ, यस्तो विषम परिस्थितिमा हामीलाई यहाँ प्रहरीले पनि रोकेको अवस्था थियो। ठिक छ, यो अवस्थामा मेरो दाइलाई अलिकति थोरै भए पनि होइन 1000 रुपियाँ भाडा मैले दिएको है त। खुसी हुनुभयो नि? ठिक छ नि होइन?
हजुर होइन दाजु, curfew लागिरहेको छ दाजु।
ल एकदम thank you so much,
होइन, बेलबारीमा छैन।
छ अहिले।
सबैलाई धन्यवाद। कहाँ अहिले हामीलाई कत्रो गरिराखेको।